मेरो आफ्नै नामको युट्युब च्यानल खोल्दैछु सकिला राई भनेर। तपाईँहरू सम्पूर्णलाई सकिला राई युट्युब च्यानलमा स्वागत छ भन्दै आज चाहिँ तपाईँहरूलाई मेरो यो फर्स्ट भ्लग, ल फर्स्ट भ्लग ल्याउँदैछु। अनि तपाईँहरूलाई आज चाहिँ म कुकिङ फुडकै भिडियो देखाउनेछु। अनि मेरो अब भिडियो चाहिँ आजदेखि सुरु हुँदैछ। अब मेरो भिडियोमा म बाहेक मेरो अब छोराछोरी पनि छ, मेरो श्रीमान हुनुहुन्छ, उहाँहरू सबैजना नै भिडियोमा देखिएपछि चाहिँ सकिला फ्यामिली भ्लग भन्दा पनि हुन्छ। अब फ्यामिलीको किनभने फोटोहरू भिडियोहरू देखिएपछि त होइन, सकिला फ्यामिली भ्लग भनेर पनि भन्दा हुन्छ। अनि मेरो छोराछोरी पनि छ, तपाईँहरूलाई म मेरो छोराछोरी पनि देखाउँछु। यो चाहिँ हाम्रो नुलाम्बुङ नमस्ते गर्दैछ ल, कति ज्ञानी क्युट मेरो छोरीलाई यो चाहिँ। अनि यता चाहिँ मेरो छोरा हो।
नमस्ते, म साहेब राई हो।
हो र? कति क्लासमा पढ्दैछ छोरो बताऊ? फोरमा। ल ठिक छ।
समता स्कुल, समता सुन्चो बोर्डिङ स्कुल हो।
बोर्डिङ स्कुल हो है। ल ल ठिक छ। ल म चाहिँ अब आगो फुक्न लागेको छु। अब आगो फुकेर टक्क आज चाहिँ के खाने छोरा?
थुक्पा।
तिमी खाने? कति खान्छौ र? भरि? धेरै भन न, कस्तो भरि? धेरै हो क्या, धेरै? भरि अरे, धेरै भन्नु खोजेको होला मेरो छोरीले, भरि भन्दैछ। ल, हाम्रो चाहिँ फ्यामिली भ्लग जस्तै हो क्या, अब फ्यामिली भ्लग नै भनौँ न होइन, सबैजना देखिएपछि मेरो चाहिँ नयाँ च्यानलमा तपाईँहरूलाई चाहिँ एकदमै स्वागत छ आजदेखि होइन। ल छोराले अब के गर्ने, कराई बसायो होला। मेरो नानीहरू आज थुक्पा खाने अरे नि त, त्यही भएर छोरा छोरीको लागि।
अस्ति चाहिँ मैले एउटा भिडियो बनाइरहेको थिएँ मेरो च्यानलको।
ओके दर्शकवृन्दहरू नमस्कार, म मिलन राई, मिस सकिलाको what is
channel.
आज चाहिँ हाम्रो सकिला राईले आजदेखि नयाँ भ्लग सुरु गर्दैछ होइन, नयाँ च्यानल सुरु भएको छ। सो हाम्रो यो फ्यामिली एक प्रकारको फ्यामिली भ्लगिङ नै हुनेछ यहाँ पनि। यहाँहरूलाई के कस्तो लाग्छ यो च्यानलमा माया गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर
नयाँ नै हो नि, च्यानलै नयाँ हो। अनि उहाँहरू
भिडियोलाई मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ भन्दै हाम्रो मिलन राई युट्युब च्यानल छ, त्यस सँगसँगै दुईटाले जोइन गरेर यहाँले माया गरेर हेरिदिनुहुन्छ भन्ने अपेक्षासहित नमस्कार,
धन्यवाद। चप्पल गाँस्नु हुँदैछ है यता हाम्रो मिलन
पुरानो सिस्टम हो यो चाहिँ।
यो पहिला पहिला पो यस्तो गर्थ्यौ त। यो चाहिँ मेरो छोरा भुचुरदेखि आएको थियो, अनि पानीमा पुरै डुबाइहालेछ चप्पल चाहिँ।
चप्पल चाहिँ रोडमा गाडीलाई फस्ने ठाउँमा गाडी निस्किने बनाइदिई पठायो।
अन्त लागेछ, अनि
बुनु पनि यति यति डुबेरै निकाल्छ आएको रहेछ, के हो सबै
जुत्ता लाउन मिलेन होइन चप्पल, अनि त्यही भएर अनि गाँसिदिनु भएको होला पुरानो।
गएको थिएँ
हो।
फिट्टी अरे।
ठिक ठिक। ल ल ल।
पानी त भएको यति
छ, दुध थापेर ल्याउने। पानी भर्नु जाँदैछ मेरो छोरो चाहिँ अब। ए माथि नै थाप्दा भइगएको थियो नि।
पानीको पास जाँदैछ कता कता।
टक्कसँगले पानी भर्दैछ मेरो छोराले चाहिँ। यस्तो छ हाम्रो धारा चाहिँ।
एकचोटि मामुले के गर्दा भाँचेर नयाँ दिदीले
मोरिया मोरिया हाय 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 गरेर डान्सिङ गर्दै छोरो।
कमरिया मोरिया हाय हाय हाय।
दाँत चाहिँ कत्रो ठुलो के छोराको।
बाटोमा चाहिँ जाने भयौँ त, अनि खेताला बोलिहालेको खाजा बनाइहालेँ भन्यो अरे। अलिक लाउनुपर्छ नानी पानी। खोइ भ्याउँदिनँ होला हौ भन्दै थिएको, कोन त के गर्छ, फोन गर्नुपर्छ होला। ल ल ल। यो हाम्रो थुक्पाको पानी हो। अब पानी उम्लेपछि ल ल यो चाहिँ मेरो रक्सी बसाएको।
ल चप्पल यत्रो लाउँछ फेरि माथि फुकाएर यहीँ ल्याउनु न।
बिहानै उठेर मैले जाँड पनि पकाएर सुम्टिसकेँ अनि रक्सी बसाइरहेको छु। के गर्नु, गाउँघरमा बसेपछि गर्नै पर्यो होइन,
हो त
खानु पनि पर्यो नि, गरेर मात्रै भएन। यो त बेलुका सुत्ने बेलामा तुच्चा लाएर सुत्ने हो नि त।
दालीले खै यहाँ कुखुराको
थोरै ताता लगाउनु पर्यो, मिठो बनाउनु पर्यो।
सिची मुसाले खायो धान, धान खाने मुसाको उखालिदेऊ न कान।
आइ कसले सिकायो? बुकमा छ, किताबमा छ? अनि लु भन, मेरो बाबा व्यापारी सानो
पसला, मेरी आमा शिक्षकका सानै पहरा
पसला, मेरा आमा शिक्षक साह्रै असल।
साह्रै असल।
असल।
इ इ
इ उ उ
अबै झनै लडे।
ए
अनि तिमी चाहिँ सानी भएर सिकाएको हो र दादालाई?
उन उन
उन।
हो, कति बाठी हो छोरी चाहिँ दादालाई सिकाएको।
एक
एक
यो चाहिँ बेसार लाएँ ल
दुई
दुई
मैले, यो बेसार
तिन चार
तिन चार
थुक्पामा चाहिँ सेतो देखिन्छ नि त, अनि बेसार लगायो भने
पाँच
पाँच
चाहिँ पहेँलो राम्रो
छ
छ
देखिन्छ।
सात
खाना त त्यस्तै हो, तर कलर राम्रो देखिन्छ।
दुई
दुई
तिन चार पाँच
तिन चार पाँच
दादाले पो सिकाउँछ त तिमीलाई।
चार छ
चार छ
यो थुक्पा चलाउने पनि ढोडी
सात।
सात।
परेछ हौ भाइ।
फेरि म आफै पढ्दैछु दादा पो। अ आ इ उ ऐ ए उ
मैले पनि तिमीलाई बिर्सन नसक्ने भए,
उ ए।
ए
तिमीले खाएका कसम झुटो
फेरि अनि दादा म अ आ इ पढ्दैछु। मामु, यो चाहिँ के हो मामु?
तिमीले पनि मलाई बिर्सन नसक्ने भए।
मामु, यो चाहिँ के हो? यो चाहिँ के हो मामु?
खै ऊ
उ
उन
ऊ भएर उन,
उ
ऊबाट उखु उन पनि हुन्छ।
उखु पनि हुन्छ, उन पनि हुन्छ।
एबाट एकातारे, रिबाट ऋषि।
के भएको बाबा त मभन्दा सानो हुनुहुन्छ त हौ। सिधा गरौँ बेटा टक्क।
अलिकति ल्याउ ए।
अब यत्रो उसको हिल बस्यो।
र पनि त म जत्रै हुनुहुन्छ नि त तपाईँ। हिल नलाउँदै पनि हो, अनि बराबर हो।
त्यसो गरेर त अनि अग्लो भइहाल्छ नि।
त्यसो भए भन्दा फेरि हामी नै टप हो नि। पानी उम्रियो थुक्पाको भक lock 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 lock. अब चाहिँ थुक्पा लाउने हो टक्कसँगले। यहाँ हाम्रो तलघरको नानीहरू पनि आएछ। नानी के गरेको त्यसो कुरी गर्नु हुँदैन त?
नाङ्गुते आयो मुङ्गे नाङ्गुते।
हँ नाङ्गुते किन कट्टु नलाएको कान्छा? ए दादालाई नगर्नु, दादालाई निनाम्बुङ किन दादालाई जिस्काएको?
ओइ यस्तोमा के भएर फाटेको फेरि?
मैले चाहिँ रक्सीको पानी निकाल्ने बेला भयो अनि रक्सीको पानी निकाल्दैछु। यो हाम्रो चाहिँ किराँती कल्चरमा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
तातो पानी
यो चाहिँ अब जे गर्दा पनि चाहिने, मान्छेलाई मर्दा पनि चाहिने अरे, पढ्दा पनि चाहिने अरे, र छ मर्दा पनि चाहिँदो नै रहेछ
पैसा
स्कुल आउनुहुन्छ
र पढ्दा पनि किराँतीहरूको चाहिँ यही राख्नुपर्ने।
चिन्दैन।
तातिको छ धेरै, धेरै तातिको छ क्या पानी।
चौतारा साङ्गेमा यो राख्नुपर्ने।
हेर्नु खे कहाँदेखि हेर्नु खे
भागी गयो, माथिल्लोपट्टि पुग्यो है मामु, भागी गयो।
हो त छोरा। टक्कसँगले पानी थाप्नुपर्छ ल नानी, साइबुङ दादे त्यो पानी थापिराख ल। भाइ चाहिँ के खाएको छोरीले?
अचार आँपको।
आँपको अचार है, मनपर्छ नि, अमिलो छ है, अमिलो खानुपर्छ, राम्रो हुन्छ स्वास्थ्यलाई। औ हाम्रो मौसम चाहिँ क्या दामी हौ, वा मौसम नै साह्रो दामी। ला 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 ला।
छोरी खतरा नाच्छ नि, नाचिदेऊ न छोरी। अनि त्यस्तै हो, अलिक राम्रो नाच न, राम्रो नाच न। नबोल्ने उसो भए तिमी मेरो नुलाम।
नमस्ते।
नमस्ते। जतिखेर पनि छोरीको त नमस्ते गइहाल्छ है।
नमस्ते।
हो, नमस्ते नै गर्नुपर्छ, राम्रो कुरो। पुरै लुते भएर मेरो चाहिँ करङ देखिरहेछ हौ, लास्टै लुते भयो कि। के खानुपर्छ हौ म बलियो हुनलाई? लु भनिदिनु पर्यो ल साथीहरू तपाईँहरूले। अमिलो आँपको अचार खानु अरे मैले बलियो हुनलाई। छोरो चाहिँ के गरिरहेछ यता पुरै? क्या हो त्यो गन बोकेर पुरा? भविष्यमा
नक्कली गन खेलाउन।
भविष्यमा के बन्ने छ छोरोको इच्छा बताऊ?
लाउरे।
के को लाउरे बन्ने? अहिलेको समयमा लाउरे बन्छु भन्ने पनि हुन्छ र?
म त
के भन्ने?
आरएफ।
के आरएफ भनेको?
राइफल होइन?
राइफलको लाउरे बन्ने अरे छोरा।
म चाहिँ पुलिस बन्ने, पुलिस।
आम्मा, कसरी बन्ने पुलिस? कसो गर्छ पुलिसले? लु देखाइदिनु न।
ढाक ढाक ढाक।
छोराछोरीको आफ्नो आफ्नो इच्छा छ, आफ्नो आफ्नो इच्छा चाहनाहरू पुरा गरेर छोराछोरी हो।
पुलिसले त राउरेले पनि समात्छ नि।
ठिक छ, अब चाहिँ हो नि। अब चाहिँ थुक्पा पनि तयारी हुँदैछ जस्तो छ। धेरै पाकेको चाहिँ फेरि मिठो हुँदैन नि त। यसको चुडी चाहिँ अलिक काँचो काँचो भएको चाहिँ मलाई चाहिँ मनपर्छ, धेरै पाकिरहेको चाहिँ फेरि मनै पर्दैन है मलाई। तर एकछिन भएको छैन जस्तो। नानीले दाली बोक ल। वाउ, दामी भयो थुक्पा पाएको।
कस्तो छ बुनु अमिलो अचार? मिठो?
अमिलो अचार मिठो हुन्छ नि, कस्तो हुन्छ र होइन छोरी?
अमिलो हुन्छ नि, कस्तो मिठो हुन्छ हौ।
ल धारामा लैजानु पर्यो धुनालाई। अब थुक्पा लाँदैछौँ हामीले।
ऊ त्यहाँ बुन्छ अगाडि फुट जाँदैछ।
ल्याउ ल्याउ, यहीँ धुँदा पनि हुन्छ।
धुनु है धुनु, त्यहीँ धुनु। बुनु हट त, हट त, यता हट।
बुनु पर जाऊ।
बाबाले पनि राखिदिउँ है मामु।
बाबालाई नदिई खाने हो, गम कि गम, हामी मात्रै आमा छोराछोरी मात्रै खाउँ न ल। किन बाबालाई दिनु त? बाबालाई दिनु हुँदैन नि त, बाबाले यस्तो खानै हुन्न। खानुहुन्छ? बाबाको त्यति धेरै माया लाग्छ हो? अनि मामुको चाहिँ लाग्दैन र? मामुको लाग्छ र? कहाँ लाग्छ मामु र बाबाको माया भन त? उता देखाइदिनु त साथीहरूलाई, केमा लाग्छ अरे? कहाँ छ मुटु? देखाइदिनु न, देखाइदिनु त उता फर्केर। हो, त्यहाँ मुटुमा लाग्छ अरे मेरो छोरीलाई चाहिँ माया बाबा र मामुको है। नफुकाउ बाबा, मेरो छोरी त ज्ञानी छ। ल जाउँ ल। अब छोरी चाहिँ पुच्छा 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 पछ्याउँदै छिन्। आहा, लडिजान्छ कि क्या हो नि?
गर्मी भयो बाबा।
मरे बाबा, म त मरे बाबा।
किन रुको? गर्मी भयो अरे?
गर्मी भयो अरे। अब भित्र लगेर यहाँ तरकारी पकाउनु पर्छ, अनि भित्र लगेर खानुपर्छ नि त। यहाँ त गर्मी नै हुन्छ कि, आगोको राप छ च्यादरको माथिबाट। के गर्नु त नि, हाम्रो ठाउँ घरै यस्तो छ त, कस्तो चाहिँ नि खोजेको त हौ। लु म तरकारी पकाउँछु। शीतल, शीतल तिमीले अब के गर्ने नि शीतल? साइबुङले पुरा यसरी हम्किदिने बेला भयो बुनुलाई, दादाले हम्किदिनु अरे।
रानीले
रानीलाई राजालाई हम्काइदिनुपर्छ त्यसरी। तिमी पनि रानी हो र यसरी हम्काइदिनलाई? अहिले लु म तरकारी पकाउँछु न ल।
ल, यो चाहिँ हाम्रो मासु, सुँगुरको मासु, सुँगुरको मासु।
मासु कति पकाउने हौ मासु? धेरै बोसो खाँदैन होला है?
बोसो त खाँदिनँ।
हो, धेरै खाँदैन होला नि त बोसो।
बोसो त खाँदिनँ म त।
अनि फल मासु मात्रै?
फल मासु मात्रै।
ल ठिक छ, ठिक छ, यति पकाउँछु म ल।
यो चाहिँ मामुले कराई धोएर ल्याउनु भएको रहेछ।
ए, कराई धोएर ल्याइसकेँ मैले चाहिँ। अब सुप बनाउनु पर्ने छ मासुको, सुँगुरको मासुको सुप बनाएर मेरो बेटा बेटीहरूलाई दिनुपर्ने छ।
मासु काट्नु हुनेछ। ऊ चाहिँ अचाना हो।
अचाना, यो मासु काट्ने अचाना हो हाम्रो चाहिँ। हामी चाहिँ यस्तो प्रयोग गर्छौँ नि त। काठको टुक्रालाई अचाना भन्छौँ। के छ हल्लीचल्ली मासुको? ठिक। मसिनो पिस बनाउँला, मिठो हुन्छ नि त, खरिन्छ खानुलाई।
होस्।
सुकिसकेछ है, साह्रो साह्रो छ त।
खोइ, मैले त उता गरेको छुइनँ।
हो।
छोएको छुइनँ, मैले काटेको छुइनँ, थाहा
ल।
मामुले चाहिँ अचाना राख्नुहुँदैछ त्यहाँ। तेल नि हाल्नु हुँदैछ मामुले।
तेल लाउँदैछु मैले, धेरै नहालौँ ल, चिल्लो चिल्लो छ भरे फेरि।
हस्।
पचहत्तरले भेट्छ त छोराछोरी हो, गाह्रो हुन्छ फेरि। ए, यो कुरा पनि आउँदैछ यहाँ, मिसैमा आउँदैछ।
मामुले चाहिँ बेसार हाल्नुभएको हो?
मसला।
पड्काउने मसला।
यो प्याजहरू पनि ल्याउन अब टाढा छ, बजार सम्भव छैन हाम्रो चाहिँ। गाह्रो छ हौ, गाह्रो छ। बिहान जाउलोको नै पस्कौँला।
यहाँ चाहिँ मामुले मासु
लगाइसकेँ। अब चाहिँ एकदम यसलाई खराउने हो अनि ढाकेर खाने हो।
बाबा चाहिँ भरे कतिखेर आउनुहुन्छ? माम, बाबा चाहिँ खसी कता जानुभएको हो?
मसला पिसेर नि।
यो के भएर बलेको त्यस्तै?
यो के भएर बलेको बलेको। मैले नुन पनि लगाएको छैन कि के हो आज बिर्सेँ। नानी, कुच्चाहरू नखेलाउनु ल घाँटीमा, अनि निल्यो भने त त्यो त गाह्रो हुन्छ त बाबै। मसला रेडी हुँदैछ होइन, मिक्सचर छैन, यस्तोमा पिसेर खानुपर्छ हामीले चाहिँ। यो चाहिँ ढुङ्गाको सिलौटा हो।
सिलौटो। यो चाहिँ मामुले हाल्नुहुन्छ।
अब लाउने तरकारीमा।
यो चाहिँ हाम्रो तरकारी सुपमा लगाएर खाने।
ल, सुप पनि हालेँ ल मैले चाहिँ, अब सुप नै
कराउनु बन्द गर अब।
मामुको सागमा हालिदिएँ।
ल है साथीहरू, मामुले चाहिँ सुप पनि लगाइसक्नुभयो।
एक कराई लगाइसकेँ त मैले।
अब चाहिँ थुक्पा खाने हो।
एकछिन, अब एकछिन वेट गर बेटा, 5 मिनट चाहिँ उमाल्नै पर्छ यसलाई।
5 मिनट?
गनाउँछ नि त।
ए, 5 मिनट उमाल्नु पर्छ अरे।
तरकारी पनि उम्ल्यो हाम्रो चाहिँ। अब हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो। अब भित्र लगेर खानु पर्यो। भित्र हाम्रो चाहिँ रुम छ नि त बेग्लै, अनि यहाँ गर्मी हुँदा चाहिँ भित्रै लगेर प्रायः खान्छौँ थुक्पा। यो चाहिँ मेरो छोराछोरीहरू कतिखेर खाने भनेर वेट गरिरहेछ। ल ल, आउलु आउसीमा। बाबा आउनुभएको छैन बैठकदेखि, एकछिन बाबा आउनुहोस् न अनि त्यहाँदेखि खाउँ न।
बाई
आहा, झन्नै पो खाएँ मैले। ल। सरररररर, छोरा वेट गरिरहेछ यहाँ, छोरी तल रुँदैछ। के गर्नु लाग्यो?
नलम्बुङलाई बाबा आउनुहोस् न, अनि खानुपर्छ ल है। ल, आजको हाम्रो खानकी चाहिँ थुक्पा र सुप छ, सुँगुरको मासुको सुप हो आज। टप्पसँगले यो थुक्पा हो, अनि खाने हो। अब काँटाले उ निकाल्नु पर्यो।
काँटाले?
ल, थुक्पा बाँडियो मेरो छोरीलाई।
खै त हाँसेको नानी चाहिँ?
छोरी आज गर्मी भयो भनेर होइन, बाहिर बस्दा भित्र हुल्दिएको नि छोरीको लागि भनेर, नत्र बाहिरै खाने हो हामी।
होइन, यहाँ राम्रो छ हाम्रो ठाउँ।
होइन?
नयाँ भ्लग नयाँ स्टार्ट गरेकोमा अनि।
बेबी, हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरेर हेरिदिनु ल। हाम्रो अर्को च्यानल थियो, बिग्रेर कम्ती तनाव भएको छ, टाउको दुखिरहेको छ, त्यही भएर फर्स्ट भ्लग बनाएको क्या मैले।
ल, यो सकिला राई युट्युब च्यानलबाट आउँछ भनिदेऊ न त।
एकदमै माया गरेर सकिला राई युट्युब च्यानलबाट आउँछ ल यो चाहिँ मेरो भिडियो। टाउको दुखेको छ क्या च्यानल।
अनि यहाँ हजुरको नाम नै सकिला राई हो? यता हेरौँ न, यता।
के हो सकिला राई? फल मासु दिन्छु ल। नखाने? ल ल। म रैनी जस्तो देखिँदैन र? हो?
नेवारी जस्तो देखिन्छ त।
मलाई त साँच्चै नेवार तामाङ जस्तो देखिन्छस् भन्छ हौ साँच्चै नै। अब मेरो फेसै यस्तो छ त के गर्नु त? बा आमाले रैनी नै भनेर चिनाए कि कोन त नै के हो?
फोन पनि आयो।
ढिलो भयो, खेताला जानुपर्ने, गाह्रो छ हौ, गाह्रो छ। ल, छोरालाई पनि फलमासु दिएको छ ल मैले। बाबा बोसो खानुहुन्छ यो बाबालाई।
ल, ल।
खोर्सानी को खाने साइबुङ?
खाँदैन होला उनीहरू त।
तपाईँ खानु ल थोरै। त बिहानको पर जाउलो खानु नि, भात खानु मन लाग्यो भने होइन। मैले आज नपकाएको। तपाईँ बोसो खानुहुन्छ, धेरै खानु
धेरै नलाऊ है, अनि अर्को पनि कहाँ थियो? आमै, हाम्रो नुहाइ खाएको।
खै हौ, अल्छी गरेँ कि क्या हो म?
को नि?
अस्ति भन्दा आज मिठो नि। अस्ति मसला नलगाएर मलाई अल्छी लागेर पिस्नु। आज मैले कस्तो मसला लगाउँ।
हो र?
हो।
ल, आजदेखि नयाँ भ्लगमा, नयाँ भिडियोमा मेरो पनि थोप्रा देखाइदिउँ दर्शकवृन्दहरू। हाम्रो पुरानो च्यानल बिग्रियो क्या, यस्तो टेन्स भयो। सो यो नयाँ च्यानलबाट सेम भिडियो भन्नुहुन्छ होला, तैपनि जसले भेट्नुहुन्छ, जो जो सब्सक्राइबर हुनुहुन्थ्यो पुरानो भिडियोमा, उहाँले गरिदिनु हुन अनुरोध गर्दछौँ। मैले पनि थुक्पा खाएँ।
हाम्रो च्यानल बिग्रेर एकदमै गाह्रो भयो क्या। अनि त्यही भएर मैले मेरो नामको खोलेको छु, सकिला राई भनेर। त्यसमै गएर सब्सक्राइब गरिदिनु होला, अनि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला ल। तपाईँहरूलाई यो चाहिँ मेरो अनुरोध।
मिठो छ। मासु भएपछि मिठो भयो। होइन?
यम्मी।
जे भए पनि एक वर्षमा अनुभव चाहिँ गरियो, च्यानल बिग्रे पनि होइन। अब चाहिँ के गर्दा हामीलाई कस्तो भने होइन।
बाबा, अब वाइफाई कहिले खानुहुने?
वाइफाई पनि आउँदैछ। वाइफाईमा हामीले त डाटावाला धेरै गाह्रो तरिकाले तपाईँहरूलाई चाहिँ भिडियो देखाइराखेको थियौँ क्या।
त्यो एकदमै दुःखले गरेको थियो।
हरेक कुराको बावजुद पनि तपाईँहरूलाई हामीले चाहिँ भिडियो देखाइरहेको थियौँ। ठ्याक्कै बिक्री पनि थियो। अब यो चाहिँ नयाँ भिडियो हो, आजदेखि स्टार्ट हुँदैछ। अब सकेसम्म हामीले एकदमै यसलाई चाहिँ निरन्तर नै दिनेछौँ, दिनु पनि पर्यो। यो चाहिँ एकदमै रिसले पनि खोले अब मैले, तनाव भयो च्यानल बिग्रेर होइन। अब मैले एडिट भनेर पनि आफै सिक्दैछु गर्ने। एडिट सिडिट चाहिँ आफै हाल्ने। पहिला चाहिँ हाम्रो मिलन सरले गर्नुहुन्थ्यो सबै कुरो। अब चाहिँ यो तनावले नै मान्छेलाई सिकायो क्या।
हो, तनावले सिकाउँछ मान्छेलाई, दुःखले सिकाउँछ।
अनुभवले।
एक्चुअल ज्ञान भनेको त्यही हो।
दिएको छ ल।
साइबुङ चाहिँ के गर्दै बस्छ होला?
साइबुङलाई, साइबुङ बोजूसँग जाने माथि है।
के गर्नु?
म घरमा बस्नु। खानु, खानु। जाउलो पनि छ हौ पर। जाउलोमा। यो चाहिँ नयाँ थुक्पा रहेछ कि, कस्तो मिठो पनि राम्रो।
मासु टोकियो।
मासु टोकियो, मासु टोकियो। ल खायो मासु, अलिक दियो ल मासु खायो खायो झोल पनि खायो, बुढो खाँदैन होला।
खायो। खायो। खायो।
छोरी झोल दियो, खाऊ न सुप। सुप त खानुपर्छ त।
खानुपर्छ अलिअलि।
हस्, हजुर पनि खाइस्यो।
मलाई भयो, त्यति नै पुग्छ।
यो मासु पनि खाइस्यो। पुग्यो? म चाहिँ खान्छु पिरो। पिरोको त म त माउ हो फेरि, खतरा खान्छु पिरो है।
हाम्रो सानी
खाइदिइसक्छु म त।
हाम्रो सानी नि त्यो कान्छी सानी धेरै पिरो खान्छ अनि भरे भरे पेट पुलो पेट पुलो भन्छ।
न त्यस्तै हुन्छ।
कान्छी साथीको नि भिडियो खिच्ने बेलामा भ्लग।
मेरो कान्छी बहिनी चाहिँ बिहे गरेर गइसकेको छ योभन्दा लगभग 2-4 महिना अगाडि नै। उसलाई चाहिँ हामीले बोलाएको छैन, अब बोलाउने अरे। अनि त्यसको पनि म तपाईँहरूलाई देखाइदिन्छु भिडियो। ल, हाम्रो भिडियोलाई एकदमै माया गरेर हेरिदिनु ल। यो चाहिँ तपाईँहरूलाई एकदमै अन्तिम रिक्वेस्ट क्या।
त्यति भएपछि त त्यति भए त सब्सक्राइबर हर हर गइहाल्छ नि, भ्युवर्स पनि पुरानै हाम्रो भ्युवर्सहरू फर्किहाल्नुहुन्छ नि।
हर हर भनेको बुनु हाँसेर मुख छोपेर पुरा मासु टोकिरहेको छ।
खै।
अनि छोरीले हँसायो।
लु खाऊ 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 नानीहरू, गाउँले पारा।
ल हामीले चाहिँ अब खानासाना पनि खाइसक्यौँ। म त लास्टै लुते भएछ हौ यो, हेर्नु न यस्तो के भएको, मासु खाएर पनि यस्तै हो ज्यान। छोरी सक्यौ? छोरीले सक्दैछ। सबैजनाले खाइसक्यौँ। ल अब हाम्रो चाहिँ फर्स्ट भ्लगको सुरुवात पनि यस्तै थियो।
अनि मेरो डाडुले खाएको देखाएको।
के हुन्छ त अनि, हाम्रो नेपाली खानके यस्तै हो, डाडुले खाने हो, कराईमै खाने हो, भाँडामै खाने हो, चल्छ क्या। नराम्रो कमेन्ट चाहिँ गर्नुहुन्छ होला, त्यति मात्रै हो। कमेन्ट त सहनु पनि पर्छ नि त अलिअलि त, होइन? ल यस्तै थियो है हजुरहरू हाम्रो भिडियो चाहिँ। हाम्रो भिडियोलाई चाहिँ एकदमै माया गरेर हेरिदिनु होला। यो चाहिँ तपाईँहरूलाई जतिखेर पनि मैले रिक्वेस्ट नै गरिरहेको छु ल। एकदमै हाम्रो पुरानो च्यानल बिग्रेर एकदमै गाह्रो भइरहेको छ हामीलाई, अनि त्यही भएर आजदेखि नयाँ जोइन भएको छ युट्युब च्यानल।
पानी ल्याइदिएँ मैले।
अनि यस्तै थियो। अब फेरि फेरि हामीले यस्तै यस्तै भिडियो नै ल्याउनेछौँ, हेरिदिँदै गर्नु होला माया गरेर भन्दै बाई बाई ल सबैजनालाई। नुलामुङ बाई बाई गरिदिनु न, बाई बाई।